यो क्वेसन तपाईँ अलिकति कठिन मान्न सक्नुहुन्छ, तर त्यति कठिन होइन। अलिकति पनि कन्सेप्ट यदि तपाईलाई थाहा छ भने यो क्वेसन मजाले गर्न सकिन्छ। हेर्नुहोस् त, पहिलो जानकारी के दिएको छ, हेर्नुहोस् पहिलो जानकारी के दिएको छन्, हजुरले ध्यान दिनुहोस्। बी इन्टु बी भनेको बी को स्क्वायर प्लस बी, बी को स्क्वायर प्लस बी बराबर ए हो, ए हो। यसको अर्थ हजुरहरूले के गर्नुहोला, यो जुन छवटा जुन लेटर जुन छन् 1 देखि 6 सम्म, अब हजुरहरूले विचार गर्नुहोस्, ए बराबर एउटा सम्भावना छन् 2 र अर्को सम्भावना यसरी हेर्नुहोस् न, अर्को सम्भावना छन् 6। हेर्नुहोस् यो एकछिनको लागि यदि मैले बी बराबर 1 पुट गर्छु भने 1 को स्क्वायर प्लस 1 ए बराबर हुन्छन् 2, एउटा सम्भावना हो। अर्को सम्भावना छन् बी को सट्टामा म 2 पुट गर्छु, 2 को स्क्वायर प्लस 2 बराबर यो 6 हुन सक्छन्। अर्को सम्भावना हो यो ए को 6। ए त निश्चित चाहिँ या त 2 हुन्छन् या त 6 हुन्छन्, यो त निश्चित हो, 2 अथवा 6 हुन्छन्। अब हजुरले हेर्नुहोस् त, अब तपाईलाई के सोधेको छ, सी डी ई र एफ चाहिँ यता दिएको छन्, घट्दो क्रममा छ। यो सी डी ई र एफ घट्दो क्रममा छ। यसकारण म चाहिँ के गर्छु, हजुरले ध्यान दिनुहोला, यो सी चाहिँ म चाहिँ 6 लिन सक्दिनँ, किन? ए को मान हो 6, मलाई 5बाट सुरु गर्नुपर्छ, 5बाट, यो सी बराबर 5बाट सुरु गर्नुपर्छ। अब यो 5 हो, डी बराबर 4 हो र ई बराबर अब के हुन्छ, यो 3 हुन्छन् र एफ बराबर अब यो 2 हुन्छन्। हजुरले हेर्नुहोस् त, यो बी बराबर यो 2 भइसकेको छ, एफ बराबर अब चाहिँ 1 हुन्छन्। यो एफ बराबर अब यो 1 पुट गर्नुहोस् त, घट्दो क्रममा छैन, 5 4 3 1। यसै कारण हजुरहरूले ध्यान दिनुहोला, यसै कारण हजुरहरूले विचार गर्नुहोस्, यो बी बराबर 2 आयो, ए बराबर 6 आयो, बी बराबर 2 र ए बराबर 6। यो ए को मान अब चाहिँ यो 2, हजुरले हेर्नुहोस् त, यो यता 6। अब मान पुट गरिदिनुहोस् त, यता चेक गर्नुहोस् त, ए बराबर अब मैले 6 राखिदिएँ, ए बराबर मैले 6 राखिदिएँ, पुट गर्नुहोस् त। सी बराबर अब मैले 5 राखिदिएँ, 6 र 5 11। अनि यो ई बराबर यो 3, यो ई बराबर यो 3 आयो, सबैलाई जोड्दा 14 भएन। यसकारण यो जुन मैले मान राखेको छु यो ठिक छ। यसरी पनि सोच्न सकिन्छ। अब तपाईलाई सोधेको छ सी को मान कति हुन्छन्, सी को मान चाहिँ यता 5 हुन्छन्, यो सी को मान चाहिँ 5 हुन्छ। हेर्नुहोस् यो सी डी ई एफ चाहिँ घट्दो क्रममा छ, सी को मान चाहिँ 5 हुन्छ। यसरी हजुरहरूले सोच्नुहोला।